नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीहरूले यो वाला क्वेसन सल्युसन गरेका थियौँ। बिबिएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्सको च्याप्टर 5बाट यो न्युमेरिकल क्वेसन चाहिँ सल्युसन गरेका थियौँ। र आजको भिडियोमा चाहिँ हामीले यो वाला न्युमेरिकल क्वेसन 2078 इयरको इक्जाममा क्वेसन नम्बर 13मा यो क्वेसन चाहिँ हामीहरूलाई इक्जाममा सोधेको छ। सो यो क्वेसन चाहिँ हामीले यो भिडियोमा सल्युसन गरेर हेर्नेछौँ। सो तपाईँहरूले भिडियोलाई इन्डसम्म वाच गर्नुहोला र यदि हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। र अब चाहिँ हामी भिडियोलाई सुरु गर्छौँ है। क्वेसनले यहाँनिर के भन्छ त, suppose that the Nepalese economy has realized the following structural equations for the product and money market. हामीलाई प्रोडक्ट मार्केट र मनी मार्केटको स्ट्रक्चर अनुसार त्यसको इक्वेसनहरू, त्यसमा के के डाटा छ यसको इक्वेसनहरू हामीलाई यहाँनिर तल दिएको छ। र यसको आधारमा हामीलाई के निकाल्नु भन्छ त, compute the equilibrium rate of interest and output है। हामीहरूलाई इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट र आउटपुट, आउटपुट भनेको इन्कम है, इक्विलिब्रियम इन्कम हो, यो दुईवटा कुरा चाहिँ पत्ता लगाउन भन्छ। सो त्यसको लागि सुरुमा हामीले यहाँ दिएको सबै डाटालाई यहाँ गिभन भनेर यसरी सबै कुराहरू सारिदिनु पर्यो। र अब नम्बर 1मा यहाँनिर हामीहरूले इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट र इक्विलिब्रियम इन्कम निकाल्नको लागि सुरुमा IS र एलएम इक्वेसनहरू निकाल्नु पर्ने हुन्छ है। IS र एलएम इक्वेसन निकालेर हामीहरूले यो दुईटालाई सल्भ गरेर चाहिँ इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट र अर्को इन्कम चाहिँ निकाल्न सक्छौँ है। यहाँनिर हामीले लेखेका छौँ to calculate equilibrium rate of interest and output first we calculate IS and LM equation भनेर यसरी चाहिँ लेखेका छौँ है। सो यहाँनिर सुरुमा फर IS equation, अब IS equation भनेको यहाँनिर y equal to C plus I plus G हुन्छ है। यहाँनिर IS equation y equal to C plus I plus G हुन्छ। र यहाँनिर यदि क्वेसनमा हामीलाई एक्सपोर्ट र इम्पोर्ट पनि दिएको हुन्थ्यो भने त्यति बेला हामीले यो वाला इक्वेसन चाहिँ युज गर्थ्यौँ। त्यसमा हामीले एक्स माइनस एम भनेर यसरी यो वाला इक्वेसन चाहिँ युज गर्थ्यौँ। तर अहिले चाहिँ हामीलाई सी I र जी मात्रै दिएको छ, त्यही भएर हामीले सी I र जी मात्रै राखेछौँ है। और यसमा चाहिँ अब भ्यालुहरू राख्दै जाने। सी भनेको कति हो? सी भनेको यहाँ हामीलाई क्वेसनमा 200 plus 0.8 into Y minus T दिएको छ। सो यहाँनिर सी भनेको 200 plus 0.8 into Y minus, अब यहाँनिर टी भनेको कति हो त? टी भनेको यहाँनिर 40 बिलियन छ, त्यसैले यहाँनिर माइनस 40 राख्नु पर्यो। अनि प्लस I भनेको यहाँनिर आई भनेको 200 माइनस 2000 I छ, त्यही भएर यहाँनिर 200 माइनस 2000 I दिएको छ, यो पनि राख्नु पर्यो। र त्यस्तै प्लस हामीहरूले जी भनेको कति छ? 100 बिलियन छ, सो यहाँनिर 100 बिलियन यसरी 100 चाहिँ राख्नु पर्यो। ल अब or y equal to 200 plus, अब यहाँनिर के हुन्छ त भने यो बाहिर 0.8 छ, यसले भित्र दुइटालाई मल्टिप्लाई हुन्छ, वाइ र 40लाई चाहिँ मल्टिप्लाई हुन्छ। वाइलाई मल्टिप्लाई भएपछि 0.8 वाइ हुन्छ, अनि 40लाई चाहिँ मल्टिप्लाई भएपछि यो चाहिँ 32 हुन्छ, plus 200 minus 2000 I plus 100 जस्ताको जस्तै भयो। र अब और वाइ, अब यहाँनिर यो जुन वाइ छ यसलाई यता ल्याउने है, वाइ वाइ एक साइडमा ल्याइदिने, अनि माइनस 0.8 वाइ भयो इक्वल टु यतातिर चाहिँ कति रह्यो त 200 minus 32 plus 200 minus 2000 I plus 100। र यतापट्टि चाहिँ कति रह्यो त यो वाइ भनेको 1 हो, यो 1बाट 0.8 घटाउने, 0.8 वाइ घटाउने, कति भयो त यो 0.2 वाइ रह्यो है। ल अब यतातिर चाहिँ सबै क्यालकुलेट गर्ने, तर यसलाई चाहिँ क्यालकुलेट नगर्ने, किनकि यो आई छ यससित भने यो अरूसँग चाहिँ क्यालकुलेट हुँदैन। त्यसैले हामीले यस्तै सिङ्गल नम्बरै भएपछि हामीले क्यालकुलेट गर्थ्यौँ, तर नम्बर चाहिँ छैन अहिले यहाँनिर आई भनेर दिएको छ यससित, त्यही भएर यो इक्वेसनमा हो, त्यही भएर हामीले यसलाई सल्भ गर्न मिल्दैन। बाँकी यो जे जति नम्बरहरू छ सबैले चाहिँ क्यालकुलेट गर्ने है। सो यहाँनिर हामी क्यालकुलेट गरौँ। यहाँनिर 200 माइनस 32 गर्ने, माइनस 32 प्लस 200 गर्ने, प्लस 200 अनि माइनस अनि प्लस यो 100 गर्नु पर्यो है। ल प्लस 100 गऱ्यौँ, यो चाहिँ कति आयो त 468 आयो है। ल यहाँनिर हामीले 468 आयो अनि माइनस 2000 आई जस्ताको जस्तै लेख्ने, यसलाई चाहिँ नचलाउने। ल अब और y equal to यो 0.2 चाहिँ उता गएर डिभाइडमा हुन्छ, त्यही भएर हामीले 468 माइनस 2000 I upon 0.2 भयो। और y equal to कति भयो त? अब यहाँनिर के छ भने हामीले 0.2 तल छ, यो दुइटालाई हामीले 0.2ले डिभाइड गरेर यहाँनिर जस्ताको त्यस्तै राख्नुपर्ने हुन्छ है। 0.2ले दुइटालाई डिभाइड गर्ने, अथवा यसलाई चाहिँ तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ, 468 upon 0.2, बिचमा माइनस दिने अनि 2000 I upon 0.2। ल, यसरी पनि लेख्न सक्नुहुन्छ है। अब यहाँनिर के गर्ने त? 468लाई पहिला 0.2ले चाहिँ डिभाइड गर्ने, 468 divide by 0.2। ल, यो चाहिँ कति भयो? 2340 भयो, 2340। अनि माइनस 2000 आईलाई 0.2ले डिभाइड गर्ने, 2000 divide by 0.2 गर्ने, यो चाहिँ 10,000 हुन्छ आई भयो है। ल, 10,000 I भयो र यो चाहिँ हाम्रो IS equation भयो। अब हामी एलएम इक्वेसन चाहिँ निकाल्छौँ है। ल, एलएम इक्वेसन निकालौँ यहाँनिर। अब फर एलएम इक्वेसन भन्ने, फर एलएम इक्वेसन। अब एलएम इक्वेसन चाहिँ के हो त भने एलएम इक्वेसन भनेको supply of money equal to money for transactional demand plus money for speculative demand है। MS equal to MT plus MSP। यो चाहिँ हाम्रो एलएम इक्वेसन हो है। अब यहाँनिर एमएस भनेको यो एम भनेर हामीलाई दिएछ, यो भनेको एमएस हो, सप्लाई अफ मनी हो, जुन चाहिँ 400 बिलियन छ। सो यहाँनिर हामीले 400 यसरी अर 400 भनेर राख्नु पर्यो र इक्वल टु अब एमटी भनेको हामीलाई कति दिएछ? 0.5 वाइ दिएको छ, 0.5 वाइ राख्नु पर्यो। अनि प्लस एमएसपी भनेर हामीलाई कति दिएको छ? 200 minus 3000 I दिएको छ। सो यहाँनिर 200 minus 3000 I गर्नु पर्यो। अनि यहाँनिर अर गर्ने 400। अब यतापट्टि यो जुन 200 छ यो त भ्याल्युहरूमा छ, यो इक्वेसनसँग छ भनेको यहाँ वाइ छ, यहाँ आई छ, तर यो चाहिँ यस्तै नम्बर छ भने यसलाई यतातिर ल्याइदिने, माइनस 200 भयो इक्वल टु यहाँनिर अब यतापट्टि चाहिँ के के बच्यो त? 0.5 Y minus 3000 I बच्यो। अब यता क्यालकुलेट गर्ने अर यो चाहिँ 200 भयो, 200 equal to 0.5 Y minus 3000 I रह्यो है। र अब के गर्ने त? यसलाई यो यता माइनसमा छ भने यता ल्याउँदा यो चाहिँ प्लसमा हुन्छ, त्यही भएर यसलाई यता ल्याइदिने, प्लसमा हुन्छ, त्यही भएर अर जिरो अर यो चाहिँ why equal to के हुने भयो त? Why equal to यो चाहिँ 200 प्लस 3000 I भयो अनि अपनमा 0.5 हुने भयो है। अब यहाँनिर अलिकति स्टेप मैले स्किप गरेँ, तपाईँहरूले नबुझ्नु भयो होला। यहाँनिर के गर्ने भने यसलाई चाहिँ उता लैजाने, यो यता माइनसमा छ उता जाँदा प्लस हुन्छ, त्यही भएर यो 200 यो यहाँनिर कस्तो हुन्छ भने 200 प्लस 3000 I हुने भयो र इक्वल टु 0.5 वाइ हुने भयो। अब वाइ यता रहेर यो 0.5 चाहिँ यता डिभाइडमा जान्छ है, त्यही भएर यसरी यहाँनिर यस्तो भएको हो है। र यहाँनिर अब अर why equal to के भयो त? दुइटैलाई डिभाइड गर्ने, 0.5ले डिभाइड गर्ने, यो चाहिँ 400 हुन्छ अनि प्लस 3000लाई 0.5ले डिभाइड गर्ने, यो चाहिँ 6000 आई हुने भयो है। ल, अब चाहिँ हामी for equilibrium rate of interest निकाल्छौँ है। रेट अफ इन्ट्रेस्ट अब यसको लागि के गर्छौँ त? IS equation equal to LM equation गर्छौँ है। IS equal to LM गर्छौँ। अब यहाँनिर IS equation अघि हामीले कति निकालेका थियौँ त? 2340 minus 10,000 I भनेको थियौँ। सो यहाँनिर 2340 minus 10,000 I गरिदिने अनि equal to 400 plus 6000 I गर्ने। अब यहाँनिर हामीहरूले आइआईलाई एक साइडमा ल्याइदिने र यो जुन नम्बर छ त्यसलाई एक साइडमा ल्याइदिने है। त्यही 2340 भयो, यो यता प्लसमा छ भने यता आउँदा माइनस हुन्छ, त्यही भएर 400 माइनस भयो अनि इक्वल टु यो 600 6000 आई छ, यो 10,000 माइनसमा छ उता जाँदा प्लस हुन्छ, त्यही भएर प्लस 10,000 आई भयो। ल, और यो चाहिँ अब योबाट यो घट्ने भयो है। यो चाहिँ कति भयो त? 2340 भयो, 2340 माइनस 400 गर्नु पर्यो, यो चाहिँ 1940 हुने भयो इक्वल टु यो चाहिँ 16,000 आई भयो। और I equal to I small I हुन्छ है, I equal to 1940 divided by ल 16,000 गरिदिने अनि यो चाहिँ और आई बराबर कति आउँछ त? 1940 डिभाइडेड बाई 16,000 गर्ने। ल, 16,000 गऱ्यौँ, 16,000 गऱ्यौँ, यो चाहिँ 0.12125 आयो है। ल, यहाँनिर 0.12125 आयो। और यसलाई चाहिँ इन्टु 100 गर्नुहोस् है, 0.1212125 इन्टु 100 गर्नुहोस्, यो चाहिँ कति 12.125 आयो पर्सेन्टमा है। ल, 12.125, ल यो चाहिँ पर्सेन्टमा हाम्रो इन्ट्रेस्ट रेट आयो। र अब हामी इन्ट्रेस्ट रेट निकालिसकेपछि इक्विलिब्रियम इन्कम निकाल्छौँ अथवा इक्विलिब्रियम आउटपुट निकाल्छौँ है। ल, इक्विलिब्रियम आउटपुट निकाल्छौँ। Equilibrium output for equilibrium output। Equilibrium output कसरी निकाल्ने त भन्दा यो जुन आईको भ्यालु छ, आईको हामीले यो 12% जति निकाल्यौँ, यसलाई एलएम अथवा IS है, एलएम अथवा IS जुनसुकै पनि एउटा, कोही पनि एउटा इक्वेसनमा हामीले राखेर निकाल्न सक्छौँ है। ल, अहिलेलाई मैले ल IS इक्वेसनमा राखेँ। ल, IS इक्वेसनमा राखेँ। IS इक्वेसनमा के छ त? Y equal to 2340, 2340 minus 10,000 I। यहाँनिर 2340 माइनस, अब यो 10,000बाट 10,000 इन्टु I भनेको कति हो त? 0.12125 हो है। ल, 0.12125। अब यसलाई चाहिँ क्यालकुलेसन गरिदिने। ल, 2340 माइनस 10,000बाट, 10,000बाट into 0.12125 गर्ने, अनि यो चाहिँ 1127.5 आयो। ल, यो चाहिँ रुपिजमा 1127.5 बिलियनमा आयो है। ल, यो इन्कम चाहिँ, इक्विलिब्रियम इन्कम चाहिँ बिलियनमा आयो। अब बिलियनमा कसरी आयो भने थाहा पायो भने यहाँनिर हामीलाई माथि गभर्मेन्ट एक्सपेन्डिचरहरू, सप्लाई अफ मनीहरू, ट्याक्सहरू सबै बिलियनमा बिलियनमा दिएछ भने हामीले बुझ्ने कि इक्विलिब्रियम इन्कम पनि बिलियनमै आउँछ भनेर बुझ्ने है। र अब यहाँनिर एउटा कुरा अर्को के छ भने म तपाईँहरूलाई यहाँनिर IS इक्वेसनबाट त देखाएँ, अब एलएम इक्वेसनबाट पनि निकालेर देखाइदिन्छु है। एलएम इक्वेसनमा दुइटैबाट पनि, दुइटैमध्ये कुनै पनि एउटा इक्वेसनमा राखेर इक्जाममा देखाउनु होला, दुइटामा देखाइराख्नु पर्दैन, कुनै पनि एउटा इक्वेसनमा राख्यो भने आन्सर चाहिँ आउँछ है। सो अब हाम्रो एलएम इक्वेसन, यहाँ एलएम इक्वेसन हामीले निकालेको थियौँ, कति छ त? यो चाहिँ 400 प्लस 6000 I छ। सो यहाँनिर एलएम इक्वेसन चाहिँ कति छ त? Y equal to 400 plus 6000 I or Y equal to कति भयो त यो? 400 plus 6000 into I भनेको 0.12125 equal to 400 plus अब 6000लाई मल्टिप्लाई गर्ने, 6000 into 0.12125 गरे कति आयो त यो? 727.5, 727.5। अब यसमा प्लस 400 गरिदिनुहोस्, प्लस 400 गर्नुहोस्, यो चाहिँ 11275 यो पनि आयो। ल, 1127.5 बिलियन। ल, यो पनि हाम्रो इक्विलिब्रियम इन्कम चाहिँ आयो है। र तपाईँहरूले यसै गरेर के त IS इक्वेसनमा राख्ने अथवा के त एलएम इक्वेसनमा राख्ने, दुइटै मध्ये कुनै एउटा इक्वेसनमा राखेर इक्जाममा देखाइदिने है। ल, जोमा राखे पनि आन्सर चाहिँ आउँछ। अब यसपछि हामी सेकेन्ड नम्बरमा जान्छौँ है। सेकेन्ड नम्बरमा हामीलाई के भनेको छ त? It is realized that the Nepalese economy is trapped in economic recession. Nepal Rastra Bank has implemented a contractionary monetary policy. As a result, money supply increased by 300 billion. The government of Nepal has also supported NRB and increased its planned expenditure by 200 billion. What will be the simultaneous effect on the equilibrium rate of interest and output भन्यो है। र अब यसले चाहिँ के भन्यो कि नेप्लिज इकोनोमी चाहिँ ट्र्याप्ड हुँदैछ, धसिँदैछ गरे रिसेसनमा है, आर्थिक मन्दीमा, आर्थिक मन्दीतिर चाहिँ धसिँदैछ। त्योबाट बचाउनलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ केही नीतिहरू चाहिँ इम्प्लिमेन्ट लागू गर्दैछ गरे, जसका कारणले चाहिँ उसले के गर्यो त? जसका कारणले उसले चाहिँ 300 बिलियन चाहिँ उसले मनी सप्लाई चाहिँ 300 बिलियनले बढायो गरे। मनी सप्लाई चाहिँ 300 बिलियनले बढायो र यसलाई सपोर्ट गर्दै नेपालको गभर्मेन्टले पनि आफ्नो प्लान्ड एक्सपेन्डिचर भनेको गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ 200 बिलियनले बढायो भनेछ। सो यहाँनिर नम्बर सेकेन्डमा हामीले के गर्यौँ त? यहाँनिर सुरुमा हामीले यसरी मनी सप्लाई चाहिँ यसले कतिले बढाएको छ? M equal to money supply कतिले बढाएको छ त? यहाँनिर 300 बिलियनले बढाएको छ। र पुरानो पहिलाको मनी सप्लाई चाहिँ यहाँनिर कति छ त? पहिलाको चाहिँ 400 बिलियन छ भने 400 plus 400 plus 300 गर्नु पर्यो। अनि यो चाहिँ 700 बिलियन। ल, 700 बिलियन यो चाहिँ रुपिजमा है, 700 बिलियन चाहिँ मनी सप्लाई भयो। र त्यस्तै गभर्मेन्ट एक्सपेन्डिचर पनि उसले 200 बिलियनले यहाँनिर गभर्मेन्ट एक्सपेन्डिचर पनि बढाएको छ। सो यहाँनिर पहिला गभर्मेन्ट एक्सपेन्डिचर कति थियो? 100 बिलियन थियो। अब 200ले बढ्यो भने त्यसमा 100 प्लस 200 गरेर यो चाहिँ 300 बिलियन भन्यो है। ल, 300 बिलियन चाहिँ आयो। ल, यो चाहिँ हाम्रो आफ्टर इन्क्रिज है, इन्क्रिज गरिसकेपछिको हाम्रो मनी सप्लाई र गभर्मेन्ट एक्सपेन्डिचर आयो। र अब हामीले यसमा लास्टमा हामीलाई what will be the simultaneous effect on equilibrium income And rate of interest. अब यसरी बढाइसकेपछि गभर्मेन्ट एक्सपेन्डिचर र यो मोनेटरी पोलिसी अन्तर्गत यो मनी सप्लाईले चाहिँ बढाइसकेपछि यसले चाहिँ हाम्रो इक्विलिब्रियम इन्कम र रेट अफ इन्ट्रेस्टमा के इफेक्ट पार्छ त भनेर सोधेको छ। सो हामीले अब यो दुईवटा भ्याल्युहरू चेन्ज भएको छ, यो चेन्ज भएको भ्याल्युहरू राखेर अझ यही सबै सेम क्यालकुलेसन गर्ने र यसै अनुसार नै हामीले पहिला IS equation निकाल्ने, फेरि एलएम इक्वेसन निकाल्ने र त्यसपछि चाहिँ हामीहरूले फेरि यो IS र एलएमको इक्वल टु गरेर यसरी IS equal to LM to LM गरेर हामीले इन्ट्रेस्ट रेट निकाल्ने र IS र एलएम मध्ये एउटा कुनै इक्वेसनमा राखेर आईको भ्यालु राखेर हामीले फेरि यो इन्कम चाहिँ इक्विलिब्रियम आउटपुट चाहिँ निकाल्नुपर्ने हुन्छ है। ल, सुरुमा चाहिँ हामी फर्स्टली यहाँनिर के गर्छौँ त? फर्स्टली हामी फोर IS equation, ल IS equation हामी निकालौँ है। अब IS equation पनि अघि हामीले अघि सेम हो, y equal to C plus I plus G गर्छौँ यहाँनिर। Or y equal to C भनेको हाम्रो अघि कति थियो त? 200 प्लस C भनेको कति छ हेरौँ है। 200 plus 0.8 into y minus T छ भने 0.8 into y minus T। T भनेको कति हो? 40 बिलियन हो। सिधै 40 बिलियन लेख्दिनँ, ल सिधै 40 बिलियन लेखौँ। अनि प्लस I भनेको यहाँनिर कति छ त? आई भनेको यहाँनिर 200 माइनस 2000 I छ। सो यहाँनिर 200 माइनस 2000 I गर्नु पर्यो। अनि प्लस जी भनेको गभर्मेन्ट एक्सपेन्डिचर, अहिलेको नयाँ एक्सपेन्डिचर गभर्मेन्टको कति छ त? 300 छ भने 300 सिधै राख्नु पर्यो। अर why equal to अब सी 200 प्लस छ 0.8 छ भने 0.8ले भित्र दुइटैलाई मल्टिप्लाई हुन्छ, त्यही भएर यो चाहिँ 0.8 वाइ भयो, माइनस 0.8ले भित्र 40लाई मल्टिप्लाई गरेपछि 32 भयो, plus 200 minus 2000 I plus 300 भयो। और अब यो वाइ भएपछि वाइ यता आउँछ है, यो 0.8 वाइ यसलाई वाइ वाइलाई एक साइडमा ल्याउने, यता आउँछ भने यो चाहिँ प्लसमा छ भने यता आउँदा माइनस हुन्छ, त्यही भएर 0.8 वाइ गर्ने equal to 200 minus 32 plus 200 minus 2000 I plus 300 भयो। ल, अहिले चाहिँ यहाँनिर 300 छ है। सो अब यतातिर चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो। और यो चाहिँ 0.2 वाइ भयो इक्वल टु यतातिर चाहिँ क्यालकुलेट गरौँ कति हुन्छ त? 200 माइनस 32 भयो, 200 minus 32 plus 200 minus plus 300 भयो। यो चाहिँ कति हुन्छ त? 668 भयो है। ल, 668 भयो। र त्यस्तै यहाँनिर माइनस माइनस 2000 I जस्ताको तस्तै। अब यहाँनिर अर why equal to यो चाहिँ उता जाँदा डिभाइडमा हुन्छ, त्यही भएर 668 minus 2000 I divided by 0.2 गर्ने। और यो चाहिँ why equal to कति आउँछ त? 668 divide by 0.2 गरे कति भयो? यो 3340 भयो। ल, 3340 राख्ने अनि माइनस 2000लाई 0.2ले डिभाइड गर्दाखेरि यो चाहिँ 10,000 आई हुन्छ। ल, 10,000 आई हुन्छ। यो चाहिँ हाम्रो IS equation आयो। र अब हामी फोर एलएम इक्वेसन, ल एलएम इक्वेसनको लागि जान्छौँ। अब एलएम इक्वेसन चाहिँ अघि के थियो त? हामीले अघि राखेको थियो त्यहाँनिर। एलएम इक्वेसन भनेको एमएस अथवा एम मात्रै लेखे पनि हुन्छ है, हामीलाई क्वेसनमा एन दिएछ, एम मात्रै लेखे पनि हुन्छ। ल, M equal to MT plus MSP गर्ने। और अहिले चाहिँ न्यू मनी सप्लाई कति छ त? न्यू सप्लाई अफ मनी यहाँनिर 700 बिलियन छ, त्यही भएर यहाँनिर 700 राख्ने। ल, 700 इक्वल टु एमटी भनेको कति छ यहाँनिर? एमटी भनेको 0.5 वाइ छ र एमएसपी भनेको 200 माइनस 3000 आई छ, त्यही भएर 0.5 वाइ अनि प्लस 200 माइनस 3000 आई। ल, अब और यसलाई क्यालकुलेसन गर्ने, यो 200लाई यता ल्याइदिने, 700 माइनस 200 गर्नु पर्यो equal to 0.5 Y minus 3000 I जस्ताको जस्तै रह्यो। र अब और यसलाई घटाउने, 700बाट 200 घटाउने, यो चाहिँ 500 हुन्छ equal to 0.5 Y minus 3000 I जस्ताको जस्तै रह्यो। और 500 यो माइनस छ, यता आउँदा प्लस हुन्छ, त्यही भएर हामीले 500 प्लस 3000 आई गऱ्यौँ equal to 0.5 Y भयो। और y equal to 500 plus 3000 I divided by यसलाई 0.5 गर्नु पर्यो। अनि यो चाहिँ और why equal to कति भयो त? 1000 प्लस 3000लाई 0.5ले डिभाइड गर्ने कति भयो? यो 6000 आई भयो। ल, यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो इक्वेसन आयो। ल, एलएम इक्वेसन पनि आयो। र अब for equilibrium rate of interest, ल, for equilibrium rate of interest गर्नु पर्यो। इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट निकाल्नलाई हामी अघि के गरेका थियौँ? IS equal to LM गरेका छौँ। यहाँ पनि सेम गर्ने। और IS भनेको कति हो? IS equation भनेको 333340 minus 10,000 I हो। सो यहाँनिर 3340 minus 10,000 I गर्नु पर्यो। 10,000 I equal to LM equation भनेको कति हो त? 1000 plus 6000 I हो। ल, 1000 plus 6000 I गर्नु पर्यो। अब यहाँनिर आइआईलाई एक ठाउँमा ल्याउने, यो दुइटालाई एक ठाउँमा लग्ने। ल, आइआईलाई एक ठाउँमा, यो दुइटालाई एक ठाउँमा लग्ने। और 3340, यो 1000 प्लसमा छ, यता आउँदा माइनस हुन्छ, त्यही भएर माइनस भयो 1000। अनि यो चाहिँ 10,000 माइनसमा छ, उता जाँदा प्लस हुन्छ, त्यही भएर यो चाहिँ दुइटै जोडिएर यो चाहिँ 16,000 आई भयो। ल, 16,000 आई भयो। और यो दुइटालाई अब घटाउने, यो चाहिँ 2340 आउँछ, इक्वल टु 16,000 आई भयो। और I equal to यो चाहिँ उता डिभाइडमा जान्छ, त्यही भएर 2340 डिभाइडेड बाई 16,000 भयो। ल, और I equal to कति आयो त? इन्ट्रेस्ट कति आयो त? 2340 डिभाइडेड बाई 16,000 गर्ने, कति भयो त यो? 0.14625, 0.14625। और यो चाहिँ कति हो त? 14.625%। ल, 14.625% हाम्रो इन्ट्रेस्ट आयो। ल, अब हामी फोर इक्विलिब्रियम आउटपुट निकाल्छौँ है। ल, फोर इक्विलिब्रियम आउटपुट निकाल्छौँ। सो यहाँ पनि अब हामीले IS र एलएम मध्ये कुनै एउटा इक्वेसनमा राखेर हेर्ने है। ल, अहिले चाहिँ हामी अघि हामीले आइएसमा राखेको थियौँ, अहिले चाहिँ एलएम इक्वेसनमा राखेर निकालौँ। एलएम इक्वेसन के हो? 1000 plus 6000 I हो। सो यहाँनिर 1000 Y equal to 1000 plus 6000 I गर्नु पर्यो, equal to 1000 plus 6000, 6000 into I भनेको कति हो? 0.14625 हो। ल, 1000 plus 6000 plus 6000 into 6000 into 0.14625 गर्नु पर्यो। कति भयो त यो? 8775 भयो। ल, 8775, 877.5 है। ल, 877.5 हो। ल, यो दुइटालाई चाहिँ जोडिदिने, 1877.5। यो चाहिँ रुपिजमा इन बिलियन आउँछ है। ल, यो पनि बिलियनमा आउँछ। यसरी यो चाहिँ हामीले निकाल्यौँ है। यो चाहिँ हामीले इक्विलिब्रियम इन्कम अथवा आउटपुट र रेट अफ इन्ट्रेस्ट चाहिँ निकाल्यौँ। र यसरी चाहिँ तपाईँहरूले यो क्वेसनलाई पनि सजिलै सल्भ गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूको मनमा केही डाउट्सहरू छ भने तल कमेन्ट गर्नुहोला। सो आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामी अर्को क्वेसन पनि सल्युसन यहाँबाट गर्नेछौँ। यहाँबाट अरू क्वेसनहरू पनि हामी सल्युसन गर्दै जानेछौँ। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।